नमस्कार, बजारको चिरफारको यो प्रिमियम पोडकास्टमा आज हामी कुराकानी गर्दैछौँ इप्पानका अध्यक्ष गणेश कार्कीसँग। इप्पान चाहिँ ऊर्जा उद्यमीहरूको, ऊर्जा उत्पादकहरूको एउटा स्वतन्त्र संस्था हो, सङ्गठन हो। म एउटा तथ्याङ्क हेर्दै थिएँ, 97वटा, 97 कम्पनीज लिस्टेड छन् नेप्सेमा। त्यो मध्ये 59वटा कम्पनीहरूले आजसम्म लगानीकर्ताहरूलाई एक रुपियाँ पनि लाभांश बाँडेका रहेनछन्, के पनि दिन सकेका छैनन् प्रतिफल। 7वटा कम्पनीले एकचोटि मात्रै दिएका छन्, एकचोटि। त्यो पनि म नयाँ कम्पनीहरूको कुरा गर्दै छैन, जुन कम्पनीहरू दसौँ पन्ध्रौँ वर्षदेखि छन् ती कम्पनीहरूले केही प्रतिफल दिन सकेका छैनन् लगानीकर्ताहरूलाई। बुट मोडल हो हाइड्रो प्रोजेक्ट भनेको त, बनाउँछ निजी क्षेत्रले, त्यसलाई चाहिँ लाइसेन्सको एउटा अवधि हुन्छ, 30 वर्ष र 35 वर्षको अवधि छ अहिले। जसले विदेशमा निर्यात गर्छ उसको 30 वर्षको अवधि हो, जसले देशभित्र बिजुली प्रवाह गर्छ उसको 35 वर्षको लाइसेन्सको अवधि छ, त्यो उल्लेख छ। र त्यसपछि सरकारलाई हस्तान्तरण गर्नुपर्छ, नेपाल सरकारको स्वामित्वमा जान्छ प्रोजेक्ट नै। भनेपछि त्यो लाइसेन्स पिरियडभित्र त लगानीकर्तालाई कमाएर दिनु पर्यो नि कम्पनीले, छैन। एउटा प्रश्न मैले के गरेँ भनेदेखि उहाँलाई, यदि यता आइपिओ ल्याउन नपाउने भएको भए, सेयर मार्केटमा सेयर बेचेर एक्जिट हुने अवस्था नभएको भए अहिले जति पनि प्रोजेक्टहरू आए तीमध्ये कति चाहिँ प्रोजेक्ट आउँथ्यो होला? 10% पनि आउँदैन थियो होला। किनभने कमाएर प्रतिफल डिभिडेन्ड बाँडेर त कमाउने अवस्थै छैन यी प्रोजेक्टहरूको। फेरि अर्को यता सोलर इनर्जीको कुरा छ, विश्वमा सोलर इनर्जी इमर्ज हुँदै गइरहेछ, नेपालमा पनि सोलर प्रोजेक्टहरू बन्न थालेका छन्। हाइड्रोभन्दा कम कस्टमा बन्ने, छिटो पनि बन्ने, अनि त्यसपछि प्राकृतिक प्रकोपहरू जस्तो यो बाढी पहिरो यिनीहरूको पनि कम प्रभाव हुने, त्यसैले सोलर इनर्जीले रिप्लेसै पो गरिदिने हो कि हाइड्रोलाई, त्यो खालको पनि माहौल बन्दै गइरहेछ, वातावरण बन्दै गइरहेछ। के हुन्छ त हाइड्रोको अवस्था आगामी दिनमा? हाइड्रोको भविष्य कस्तो रहला? कस्ता किसिमका कस्ता प्रोजेक्टहरू चाहिँ इन्भेस्टमेन्ट गर्नका लागि उपयुक्त हुन्छन् त? यावत विषयमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानीतर्फै लागौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै, आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू, साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ, अनलाइन फिजिकल दुवै। यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार सर।
नमस्कार।
म स्वागत गरेँ मैले सरलाई पोडकास्टमा।
हस्, धन्यवाद।
स्टार्ट कहाँबाट गर्न चाहेँ भनेदेखि यो बुट मोडल धेरैजनालाई थाहा छैन होइन, र एकदमै महत्त्वपूर्ण विषय। फेरि सबै हाइड्रो पावर कम्पनीहरू चाहिँ, हाइड्रो पावर प्रोजेक्ट भनौँ न, प्रोजेक्टहरू चाहिँ पहिला निजी क्षेत्रले बनायो, बनाइसकेपछि त्यसलाई सञ्चालन गर्छ। एउटा सर्टेन मलाई लाग्छ यो 30 र 35 वर्षको लाइसेन्सिङको पिरियड होला होइन। त्यो समयपछि सरकारलाई फेरि स्वामित्व पुरै हस्तान्तरण गर्नुपर्छ, कम्प्लिटली सरकारकै स्वामित्वमा त्यो प्रोजेक्ट जान्छ। अब यो चाहिँ कहाँनिर अलिकति महत्त्वको विषय रह्यो भने कतिपय प्रोजेक्टहरूको समय अवधि जुन लाइसेन्सको समय छ सरकारले दिएको त्यो सकिन सकिन लागेको, अब 5-7 वर्ष मात्रै बाँकी भएका पनि प्रोजेक्टहरू छन् होइन। के हुन्छ सर अब यो विषयमा चाहिँ, खासमा यो बुट मोडल हो चाहिँ के होइन, र अनि यसको प्रभाव चाहिँ के पर्छ यो विषय, र अनि इप्पानले चाहिँ यो विषयमा के सोचिरहेछ लगानीकर्ताहरूलाई चाहिँ, मतलब अब सर्वसाधारण लगानीकर्ताले जसले सेयर लगानी गरेका हुन्छन् उनीहरूको त ओनरसिप नै नरहने भयो प्रोजेक्टमा, त्यसले के चाहिँ प्रभाव पर्छ?
हस्, वास्तवमा राम्रो कुरा, कस्तो भने यो कुरा जनताले पनि बुझ्नुपर्छ र लगानीकर्ताहरूले पनि बुझ्नुपर्छ। जस्तो 2049 सालदेखि नेपालका निजी क्षेत्रहरूले पनि जलविद्युतमा लगानी गर्न पाउने भन्ने खालको एउटा बाटो खुल्यो होइन।
हजुर।
त्यसपछि अब विभिन्न चरणमा अब अगाडि आउँदै गएर एउटा ऐन बन्यो त्यतिखेर, विद्युत ऐन भनेर। र हामीले अहिले लगानी गर्दाखेरि विद्युत ऐन 2049 साललाई मानेर लगानी गरे हो।
हजुर।
र विद्युत ऐनमा प्रष्टसँग लेखेको छ लाइसेन्सको मियाद 50 वर्षसम्म हुनेछ, 50 वर्षसम्म हुनेछ भनेको छ।
बढीमा 50 वर्षसम्म भनेको छ।
त्यसपछि के हुन्छ भन्ने कुरा सबभन्दा त्यसपछि पनि सोही आयोजनालाई दिन सकिनेछ भनेर लेखाएको छ प्रष्ट।
हजुर।
किनभने त्यतिखेर 49 सालमा पनि त्यसपछि के गर्ने भन्ने पनि एउटा एक खालको भिजनसहित त्यो ऐन बनाएको देखिन्छ होइन। र तथापि अब जस्तो अहिले लाइसेन्स लिँदाखेरि पछि कार्यविधि बनाएर चेन्ज गरेको छ र कतिपय कुराहरू ऐनभन्दा ठुलो कार्यविधि होइन भनेर हामी भनिरहेका छौँ।
हजुर।
र त्यसमा 35 वर्षलाई भनेको छ र हाम्रो बुझाइ के छ भने 35 वर्षपछि फेरि यसलाई रिन्यू हुन्छ 50 वर्षसम्मलाई, र त्यसपछिका दिनहरूमा पनि फेरि कुनै न कुनै अब जस्तो आजको जस्तो पिपिए नहोला होइन भनेर ओनरसिप चाहिँ त्यही कम्पनीहरूलाई दिइन्छ।
हजुर।
किनभने अहिले पनि थुप्रै यो स्मल जलविद्युत आयोजनाहरू छ, सानसानो जलविद्युत आयोजनाहरू छ, त्यो लोकललाई नै दिइरहेको छ थुप्रै ठाउँहरूमा।
हजुर।
त्यसमा जस्तो अहिलेको जस्तो 4 रुपियाँ, 5 रुपियाँ, 8 रुपियाँ पिपिए रेट नहोला अथवा फरक कन्डिसन होला होइन, तर त्यसैले पाउँछ भन्ने कुरा छ। र अब यसमा जस्तो अहिले विद्युत ऐन बन्दैछ र हुन त बनेको धेरै लामो समय भइसक्यो र योभन्दा अब यो गत सरकार अथवा गत संसदमा चाहिँ विद्युत ऐन पेस भएर यसमा चाहिँ लामो छलफल भएको थियो। हुन त 3 वर्ष 3.5 वर्ष संसद चल्यो, त्यतिखेर एकदमै लामो छलफल भएको थियो यसमा।
हजुर।
किनभने यो चाहिँ लगानीकर्ताहरूले भन्दा पनि सरकारले पनि सोच्नुपर्ने दिन आएछ। किनभने आजको दिनमा अहिले हेर्दाखेरि जस्तो अस्ति एउटा भर्खरै थुप्रो आयोजनाहरूको आइपिओ खोलिएको छ र आइपिओमा डिमान्ड मार्फत लगानी गर्छन् र भरेको टोटल हेर्दाखेरि 1 करोड 13 लाख जनाले फर्म भरेका थिए। भनेपछि हाम्रो आङ्कलनमा अहिले पनि हेर्दाखेरि झन्डै झन्डै 80 लाखभन्दा बढी लगानीकर्ताहरूले लगानी गरेका छन्, सानो ठुलो आफ्नो आफ्नो लगानी गरेका छन् होइन।
छ त्यसमा त आइपिओ भर्नेको त टन्नै छन्, आकर्षण छ नि।
त्यस कारणले गर्दा भोलिका दिनहरूमा सबै सर्वसाधारणहरूले लगानी गर्दै गरेका हुन्छन्। र अर्को कुरा के छ भने ऐनमा प्रष्ट छ, स्वदेशीहरूको 51% भन्दा बढी लगानी भएको यो चाहिँ राष्ट्रियकरण हुँदैन भन्ने खालको ऐन पनि छ होइन। हामीले त्यसैलाई बुझाएका छौँ। तथापि अब यो विद्युत ऐन बन्ला, अस्तिको ऐनमा केही सुधारहरू आएको थियो, त्यसपछि के गर्ने त भन्ने कुराहरू पनि समेटिएको थियो त्यसमा होइन।
केही थियो त्यसमा, के थियो त्यसमा, के थियो?
त्यसमा थियो त्यही त कन्टिन्यू सोही आयोजनालाई दिने, तर कसरी दिने भनेको मोडालिटी चेन्ज हुन्छ होला। किनभने अब अहिले हेर्दैखेरि अहिले 900वटा प्रोजेक्ट बन्दैछन्।
हजुर।
अब सरकारले अझै अब भनौँ न अब यो 28,500को कुरा गर्दैछ। अब जस्तो अहिले घोषणापत्रमा हेर्दाखेरि अब कुनै कुनै पार्टीले त 40,000 मेगावाट बनाउने भनेर लक्ष्य लिन थालेका छन् होइन। बङ्गलादेश र भारतमा पनि बेच्ने, नेपालमा बढी भएका बिजुलीहरू भन्न थालेका छन् भने सबै पार्टीहरूले त्यो गर्दै जाँदाखेरि थुप्रै कम्पनी हुन्छ नि त। कम्पनीभन्दा पनि मलाई लाग्छ जलविद्युतको क्षेत्रमा लगानी नगर्ने नेपाली हुन्छन् जस्तो लाग्दैन मलाई। कुनै न कुनै माध्यमले धेर थोर अथवा व्यक्तिले लगानी नगरे पनि परिवारका एउटा समूह एकजनाले त कम्तीमा लगानी गरे हुन्छ। त्यस कारण यति धेरै लगानीकर्ताहरूले लगानी गरेका कुराहरूमा सरकारले यसलाई चाहिँ राइट सल्युसन दिनुपर्छ। किनभने लगानी गर्दै गर्दाखेरि भोलि तेरो पैसा जिरो, आजसम्म मेरो छ भोलि जिरो भयो भन्दाखेरि त्यसको असर के पर्छ। किनभने एउटा आयोजनामा अहिले हेर्दाखेरि कम्तीमा 5-7 लाख, 10 लाख, 15 लाखसम्म लगानीकर्ताहरू छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकारले त्यसपछि के गर्ने भन्ने कुरा पनि अबको ऐनमा, हुन त पहिलाको ऐनमा प्रष्ट छ, त्यही ऐन अन्तर्गत जाने हो भने त्यसमा प्रष्ट लेखेको छ होइन। त्यस कारण अब ऐन बन्दाखेरि पनि त्यो कुराहरूलाई चाहिँ कम्तीमा जनताहरूलाई पनि माझमा राखेर ऐन बनाउनुपर्छ र यसलाई के गर्ने भन्ने निकास दिनुपर्छ। यदि निकास दिन नसक्ने हो भने आजको दिनमा सरकारले भनिदिनुपर्छ जनताहरूलाई लगानी गर नगर भन्ने कुरा चाहिँ
यो त रह्यो अब नयाँ ऐन बन्ने अथवा केही नयाँ व्यवस्था हुने भन्ने सरले जुन भन्नुभयो नि, तर अहिलेको जुन अहिलेको अवस्था छ नि, त्यो अवस्थाले त के भन्छ भने प्रोजेक्ट त सरकारलाई बुझाउनै पर्छ कुनै टाइममा। सरले भने जस्तो ल 30-35 वर्षलाई बढाएर 50 वर्ष बनाइदियो अरे सरकारले, बुझाउनु त पर्छ सरकारलाई।
पर्छ।
यो त कन्सेप्ट नै त्यही हो नि त बुट मोडलको त। अब यसमा चाहिँ जस्तो एउटा कम्पनीले धेरैवटा प्रोजेक्ट गरेर हुन्छ नि, बुझाउनु पर्ने त एउटा सिङ्गल प्रोजेक्ट हो नि होइन सर? जस्तो मानौँ कुनै एउटा हाइड्रो पावर कम्पनी छ, त्यो कम्पनीले पहिला जुन प्रोजेक्ट बनायो जसको चाहिँ अब लाइसेन्सिङको अवधि सकियो, त्यो बुझाउनु पर्यो। अनि उसँग त अरू पनि प्रोजेक्ट हुन्छ भनेपछि उसको आम्दानीको माध्यम त अरू पनि छ नि त।
होइन, आज एउटा पहिलो कुरा त पहिलो प्रोजेक्टको पनि जस्तो आजको विद्यमान ऐनलाई पढ्ने हो भने त्यसपछि पनि कन्टिन्यू उसैलाई दिइनेछ भनेर लेखाएको छ, त्यो प्रष्टसँग लेखाएको छ ऐनमा।
हजुर।
ऐनको कुरा मान्ने हुँदाखेरि होइन, भएन भने भोलि त फेरि अदालत जालान् होइन, त्यो ऐनलाई त मान्नु पऱ्यो।
हजुर।
र अर्को कुरा के छ भने आजको दिनमा हिजो 72 सालभन्दा अगाडिका कुराहरू फरक खालका थिए, त्यसपछिका अहिले अहिले नयाँ नयाँ बनेका कुरा प्रोजेक्टहरूलाई हिजो पब्लिकमा नगए पनि हुने थियो, लोकललाई सेयर नदिए पनि हुने थियो होइन।
हजुर।
आजको दिनमा लोकललाई सेयर दिनै पर्छ भन्ने कानुनी व्यवस्था छ, कम्तीमा 10% सेयर लोकललाई दिनुपर्छ भन्ने भएको छ। अहिले त नयाँ कुरा गर्दा त झन् ट्रान्समिसन लाइन मुनिका जति छन् जग्गा जसको पर्छ तिनीहरूलाई पनि सेयर दिनुपर्छ भनेर दिने भनेर अहिले प्रावधान छुट्याएको छ। मन्त्रालयले एक खालको खाका बनाइसकेको छ, सायद अब चाँडै नै आउँछ होला। भनिसकेपछि त्यति धेरै लगानी गरिसकेको छ, अहिले पब्लिकमा लिस्टिङ गर्न थालिसकेका छन्। हिजोको दिनमा नगर्दा पनि हुन्थ्यो, जस्तो भोटेकोशी लगायतका थुप्रै आयोजनाहरूले गरेका छैनन् नि, अहिले लिस्टिङ गर भन्दा पनि गर्दैनन् नि।
हजुर।
किन गर्दैनन् भने सर्टेन टाइम पछि त त्यसले पनि राम्रो रेभेन्यू दिन्छ होइन, राम्रो प्रफिट दिइराखेको छ।
दिइरहेछ भोटेकोशीले त 20-30% त हरेक वर्ष खुवाइरहेछ डिभिडेन्ड।
100% भन्दा होइन 20-30% त अहिले लोन हुँदा हुँदै पनि दिएको छ, लोन तिरिसकिसकेपछि त 70-80% 100% दिनेहरू पनि छन् कम्पनीहरू, सबैले दिन्छन् भने त होइन।
हजुर।
त्यसले एउटा छ त्यो। अर्को कुरा के छ भने हिजो सबैले नेपालीको क्षमता, एक त ब्याङ्कको क्षमता र हामीसँग नलेज थिएन होइन, त्यसले गर्दा सानो सानो प्रोजेक्टहरू बनाउँथ्यो होइन।
हजुर।
अहिले त हेर्दै जाँदाखेरि त्यो सानो 1 मेगावाट 2 मेगावाट 5-10 मेगावाटका बनाउनेहरूले अहिले ठुल्ठुला प्रोजेक्टहरू बनाउन थाले।
हो।
त्यही आयोजनाहरूले होइन 100 मेगावाटका बनाइसके, त्यही आयोजनाले 300 400 500 मेगावाटका आयोजनाहरू बनाउँछु भनेर अगाडि बढिसके। भनिसकेपछि त्यो पहिलाको जुन मूल कम्पनीहरू थियो त्यो त इन्भेस्टमेन्ट कम्पनी जस्तो भइ हुन थालिसक्यो। त्यसले एकपछि अर्को, अर्को पछि अर्को होइन अन्य सेक्टरहरूमा लगानी गर्न थालिसके होइन।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो कम्पनी मर्छ भन्ने मर्न नदिनलाई सधैँ बचाइराख्नलाई के गर्ने भन्नेतिर लागिसके अहिले। त्यसले गर्दाखेरि कुनै न कुनै मोडालिटीले कम्तीमा त्यो सुरुका लगानीकर्ताहरू मर्दैनन् अथवा त्यो भन्ने खालको एउटा त्यो देखिन थालेको छ धेरै प्रोजेक्टहरूलाई हेर्दा। तथापि हामी के भनिराखेका छौँ भने अर्को बनाए नबनाए तापनि ऐनलाई पालना गर्नुपर्छ र ऐनमा लेखेका कुराहरू त्यो अनुसारले लागू हुनुपर्छ भनेर हामीले भनिराखेका सरकारलाई, सबै पोलिटिकल पार्टीहरूलाई पनि भनिराखेका छौँ होइन। कम्तीमा जनताहरूले लगानी गरेका कुराहरूलाई नेपालको ऐन र नेपालको कानुन अनुसार कम्तीमा त्यसरी हेरिदिनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
उहाँहरू सकारात्मक हुनुहुन्छ।
सकारात्मक हुनुहुन्छ त्यसमा।
यसमा चाहिँ जस्तो सरले डिभिडेन्डको कुरा गर्दै गर्दा, प्रतिफलको कुरा गर्दै गर्दा म एउटा डाटा हेरिरहेको थिएँ कि तथ्याङ्क हेरिरहेको थिएँ। अहिले 97वटा 97 कतिपय कम्पनीहरू लिस्टेड छैनन् सरले भने जस्तो, अलिक पुराना कम्पनीहरू, तर अब अहिले त आइपिओ जारी गर्नै पर्ने अवस्था छ होइन। 97वटा कम्पनीहरू रहेछन् लिस्टेड, अनि तिनीहरूमध्ये 59वटा कम्पनीले त अहिलेसम्म एकपटक पनि लगानीकर्तालाई डिभिडेन्ड 1 रुपियाँ पनि बाँडेका छैनन्। 7वटाले जम्मा एकचोटि मात्रै बाँडेको छ, त्यसपछि छैन। फेरि अहिले भर्खरै आएका कम्पनी होइन, पुराना कम्पनी, 10औं 15औं वर्ष अगाडिको कम्पनीहरू। यस्तो अवस्था छ सर हाइड्रो सेक्टरको।
त्यो छ।
अनि यो हाइड्रो पावर कम्पनीहरू एकपछि अर्को, फेरि अहिले हेर्नुभयो भने सेभेनको पाइपलाइनमा 35वटा हाइड्रोहरूले चाहिँ आइपिओको लागि अनुमति मागिरहेछन्। अझै त्यो पाइपलाइनमा नचढिसकेका र निवेदन बुझाएका त कति छन्, अझै मैले बुझाएको थिएँ छन् रे, थुप्रै छन्।
भनेपछि त अनि यो यस्ता कम्पनीहरू जसको पर्फर्मेन्स नै राम्रो छैन, लगानीकर्तालाई प्रतिफलै दिन सकिरहेको छैन, त्यस्ता कम्पनीहरू यता सेयर मार्केटमा आएको आइ गर्दाखेरि त यसले त सेयर बजारलाई नै नकारात्मक असर पारिरहेछ नि, होइन र?
यस्तो छ, होइन, राम्रो कुरा हो। जस्तो के छ भने नि, पहिलो कुरा दुई तिनवटा नजरले हेर्नुपर्छ यसलाई हेर्दाखेरि। जस्तो पहिला थोर साना साना प्रोजेक्टहरू बनाएका थिए, 1-2 मेगावाटका, 5 मेगावाटसम्मका, होइन, 11 केभिएमा जोडेका थिए कतिपय।
हजुर।
त्यसको ट्रान्समिसन लाइन एकदमै लामो, लसेसहरू एकदमै धेरै थिए, 33 केभिएमा जोडेका थिए, होइन। जस्तो योभन्दा अगाडि पनि हामीले धेरै न्युजमा पनि आयो, जस्तो पूर्वमा थुप्रै प्रोजेक्टहरू बनिसकेका थिए, तर ट्रान्समिसन लाइन टाइममा बनाएको थिएन। 2-3 वर्ष 4 वर्षसम्म ट्रान्समिट हुन सकेन बर्खाको बिजुलीहरू, हिउँदमा त जान्थ्यो। त्यसले गर्दाखेरि एक वर्षको मात्रै ट्रान्समिट भएन भने त्यसको ब्यालेन्स सिट नेगेटिभ भइहाल्छ र त्यो पैसा कभर गर्नलाई 2-3 वर्ष लागिहाल्छ, किनभने साउ ब्याज त बढ्या बढै गर्छ, बिजुली गएन भनेर ब्याङ्कले ब्याज नलिने भन्ने कुरा त आउँदैन, होइन।
हजुर।
जस्तो अर्को इक्जाम्पल, जस्तो धेरै पटक न्युजमा आएको थियो, काठमाडौँमा भट्टे डाँडा, ललितपुरमा, ललितपुर जिल्लाको भट्टे डाँडामा एउटा प्रोजेक्ट थियो 6 मेगावाट, 6.2 मेगावाटको प्रोजेक्ट।
हजुर।
4 वर्षसम्म 2 मेगावाट मात्रै गयो, अर्को 4 मेगावाट जान सकेन, होइन।
त्यो ट्रान्समिसन लाइनले।
यी काठमाडौँमा, होइन, ललितपुरमा भएको प्रोजेक्ट पनि ट्रान्समिट हुन सकेन। उहाँहरूले 42 करोड हामीलाई घाटा भयो भनेर मुद्दा हाल्नु भएको छ। त्यो प्रोजेक्टले, त्यो सानो प्रोजेक्टले 42 करोड कभर गर्नलाई त धेरै समय लाग्छ नि।
हजुर।
तथापि अहिले राइट सेट निकालेर पैसा तिर्दै गरेर देखाएको थिएँ, होइन। त्यस्तै त्यस्तै खाने खोला हाइड्रो, जस्तो अहिले दोर्दी करिडोरमा हेर्नुहोस्, झन् झन् 150 मेगावाटको जतिका आयोजनाहरू छन्, 2 वर्षभन्दा बढी भइसक्यो ट्रान्समिट हुँदैन, बर्खामा आदि मात्रै हुन्छ।
यो खानी खोला हाइड्रोको कुरा होला। हजुर। हजुर।
ती प्रोजेक्टहरूले साउ ब्याज तिर्न सकेका छैनन्, ब्याज मात्रै मुस्किलले तिर्ला, साउ तिर्न सकेका छैनन्। भनेपछि ट्रान्समिसन लाइन बनाउनु पर्ने त राज्यले हो नि, होइन।
हजुर।
भनेपछि राज्यको कारणले गर्दाखेरि कुनै प्रोजेक्ट डुब्दैछ अथवा जनताहरू डुब्दैछन् भने राज्यले हेर्नुपर्छ कि पर्दैन भन्ने कुरा एउटा मेजर क्वेसन त्यो हो, होइन। त्यसले गर्दाखेरि ब्याङ्कमा के अरे ब्याजमा के इन्सेन्टिभ दिनु पर्यो, होइन, कि नेपालका निजी क्षेत्रलाई ट्रान्समिसन लाइन बनाऊ भनेर भन्न दिनु पर्यो, होइन। त्यसले गर्दाखेरि कतिपय आयोजना यसमा त्यो हेर्नुभयो भने, लिस्टमा हेर्नुभयो भने धेरै आयोजनाहरू त्यस्ता खालका छन् र यसमा फेरि सबै त्यस्ता खालका छन् भनेर भन्न सकिँदैन, किनभने कुनै कुनै प्रोजेक्टहरू अब कस्ट हाई भयो होला, समयमा बनेन, टाइम लाग्यो भने, अथवा नभए अब 2-3 पटक हेर्नुभयो, यो पूर्वमा सङ्खुवासभादेखि इलामसम्मका प्रोजेक्टहरू हेर्नुभयो भने योभन्दा अघिल्लो वर्ष झन् झन् 35वटा प्रोजेक्ट खोलाले बगाए, होइन। त्योभन्दा पछिल्लो अर्को वर्ष पनि झन् झन् 16-17वटा मतलब क्षति गर्यो।
हजुर।
यो वर्ष सरकारले एकदमै खबर गर्यो, खबरदारी गर्यो, ल है यस्तो खालको तयार भएर बस्नुहोस्, तपाईँहरू आफू जोगिनुहोस् र प्रोजेक्टलाई जोगाउनुहोस् भनेर एकदमै हामीसँग इपान र नेपाल सरकार बिचमा पनि एकदमै कोअर्डिनेसनमा भयो।
तयार भएर बस्नु केही हुनसक्छ।
हामीले पनि प्रत्येकलाई भन्यो, तथापि कतिपय प्रोजेक्टमा पानीले डुबायो, तर धनजनको क्षति त्यति जनको चाहिँ क्षति भएन, होइन।
कम भयो।
र त्यसले गर्दाखेरि त्यो प्रोजेक्ट डिले हुने भयो, साउ ब्याज तिर्न टाइममा तिर्न सक्दैनन्। तर यसले गर्दाखेरि के चाहिँ राम्रो कुरा भयो भने अहिले चाहिँ क्षति हुने रहेछ, भोलि यो लेभलको बाढी आउने रहेछ, यसले गर्दा यस्तो खालको क्षतिहरू पुर्याउन सक्ने रहेछ भनेर अहिले नयाँ बनाउने प्रोजेक्टहरूमा नयाँ खालका डिजाइनहरू गर्न थाल्यो,
मैले त अन्डरग्राउन्ड म्याक्सिमम् गर्न थालेको पनि देखिरहेको छु।
होइन। कतिपयलाई अन्डरग्राउन्ड लान थाल्यो, कतिपयलाई अलिकति माथि हाइटमा लान थाल्यो, होइन, अलिकति सेफ प्रोटेक्सनमा खर्च गर्न थाल्यो।
हजुर।
किनभने पहिला हुँदैन होला भन्ने खालको थियो, 50 वर्ष अब त्यहाँ जन्मेको मान्छेहरू 50-60 वर्ष हुँदा पनि यति बाढी देखिया हुँदैन, त्यसैलाई हेरेर डिजाइनले डिजाइन गरे हुन्थ्यो, होइन। तर अहिले चाहिँ कम्तीमा यो लेभलको बाढी आउन सक्ने रहेछ है भन्ने हिसाबले सेफ्टी हेर्न थाल्यौँ र ब्याङ्कले पनि सेफ्टीलाई अलिकति जोड दिनुहोस् है भन्न थाल्यो। हामीले डिजाइनरहरूले पनि र इन्भेस्टरहरूले पनि त्यो गर्न थालेपछि कम्तीमा पछिल्ला दिनमा अहिले डिजाइन भएका प्रोजेक्टहरू अलिकति सेफ छन्। र अर्को कुरा अबका प्रोजेक्टहरूले अलिकति त्यत्रो लेभलको लस हुँदैन होला भन्ने किन लाग्छ भने धेरै ठाउँमा ट्रान्समिसन लाइनहरू बनिसकेका छन्। र अर्को कुरा तपाईँले सुरुमा लोन लिँदाखेरि धेरै आयोजनाहरूको हेर्नुहोस् 7-8% 9%मा सही गरेको छ, तर पछिल्लो केही वर्षहरूमा 13-14% पनि पुगेको थियो कतिपय आयोजना।
हजुर। ब्याज पुग्यो हो।
1% ब्याज बढ्दाखेरि झन्डै नै 2-3%को त्यो के अरे रेभिन्यूमा फरक पर्छ होइन। त्यस कारण 5-7% बढ्दाखेरि त कति ठुलो क्षति भयो। र हामी राष्ट्र ब्याङ्कलाई पनि भनिराखेको छौँ, नेपाल ब्याङ्कलाई पनि भनिरहेको छौँ, नेपाल सरकारलाई पनि के भन्छौँ भने जस्तो हामी भनेको जलविद्युत भनेको स्पेसली 30 वर्षको लागि एउटा फिक्स रेटमा पिपिए भए हुन्छ, त्योभन्दा बढी पाइँदैन हामीले। र अर्को कुरा एनर्जीको कुरा, त्योभन्दा बढी पानी ल्याउन सकिँदैन, त्यो अनुसारको डिजाइन, त्यही अनुसारको मेसिन, त्यही अनुसारको पेनिस्टक पाइप हुन्छ, म्याक्सिमम् कति आउँछ भन्ने कुरा अहिले नै कन्फर्म हुन्छ। बरु विभिन्न कारणले गर्दाखेरि पानी घटिरहेको छ, अनि त्यसले गर्दाखेरि हाम्रो ब्याज दर फिक्स हुनुपर्छ, किनकि राष्ट्र ब्याङ्कको पनि नीति छ फिक्स इन्कम हुनेहरूलाई फिक्स रेटमा के अरे ब्याज दरमा दिने भन्ने खालको छ। तर अहिले पछिल्लो दिनमा हेर्दाखेरि अब हुन त ब्याङ्कको ब्याज दर एकदमै कम छ र कतिपय ब्याङ्कहरूले लामो समयको लागि 5 वर्ष, 7 वर्ष, 10 वर्षको लागि कन्फर्म फिक्स गरेर जान पनि थालेको छ। त्यसै कारणले गर्दाखेरि अबका दिनहरूमा थुप्रै आयोजनाहरूले अलिकति राम्रो बेनिफिट देलान् कि भन्ने लाग्छ। तथापि पुरानाहरूको त्यो पैसा बढ्दा बढ्दै बढ्दा बढ्दै त्यो नेगेटिभ भाव हुन्छ। अब उनीहरूले कसरी हुन्छ, राइट सेयर उठाएर हुन्छ अथवा आफूले उठाएर हुन्छ, त्यसलाई पैसा अलिकति तिरेर घटाएर गयो भने त्यसलाई चाहिँ अब त्यसले रिकभर गर्न सक्छ, नभए यसैको इन्कमले साउ ब्याज तिर्न नसक्ने पनि देखिरहेको छ अब कतिपय आयोजना।
पुराना आयोजनाका तुलनामा नयाँ आयोजनाले चाहिँ अलिकति प्रतिफल दिन सक्ने सम्भावना बढेर गयो सरको कुरा सुन्दा।
त्यो पनि हो। अर्को फेरि कस्तो भने अहिले ठुल्ठुला प्रोजेक्टहरू बन्न थालेका छन्, होइन, सानसाना थिए।
पहिला साना साना थिए। हजुर
अब जस्तो स्टेबल, अब जस्तो 132 केबिएमा 220 केबिएमा लाइनहरू जान थाले, पहिला 33 र 11मा जान्थ्यो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो स्टेबल हुन्छ, लस कम हुन्छ र कम्तीमा बिजुली उत्पादन गर्दै गरेका नेपालभित्र खपत गर्नलाई सजिलो छ। बढी भएका बिजुलीहरू त्यही कुनै न कुनै कनेक्सनबाट के अरे लाइनबाट, जस्तो भारत र बङ्गलादेशमा अहिले विद्युत व्यापारको लागि पनि नेपाल सरकारले गरिरहेको छ, त्यता पनि जान्छ। त्यसले गर्दाखेरि अब अलिकति बेटर पोजिसनमा छ अहिले।
सरले अघि नै एउटा प्रोजेक्टको बारेमा भन्दै हुनुहुन्थ्यो, त्यो प्रोजेक्टको भर्खरै कुरा हो यो, 3 दिन मलाई लाग्छ 3 दिन चाहिँ त्यसको 10% सर्किट लागेर यता सेयर मार्केटमा भाउ बढ्यो त्यसको, जबकि प्रोजेक्ट समस्यामा छ। यत्रो पुरानो प्रोजेक्ट अहिलेसम्म डिभिडेन्ड दिन सकेको छैन लगानीकर्तालाई। नेटवर्थ त्यसको 100भन्दा तलै छ, मलाई लाग्छ 75-76को आसपासमा होला। सेयर मार्केटमा यस्तो भइरहेछ क्या सर, जस्तो तपाईँको कम्पनी राम्रो छैन होइन, कम्पनीको अवस्था एकदमै दयनीय छ, तर त्यही कम्पनीमा फेरि पम्प एन्ड डम्प त्यस्तै कम्पनीहरूमा चाहिँ त्यसको चाहिँ मूल्य त्यो माथि पुग्छ कि उचालिन्छ मूल्य। त्यस्ता त्यस्ता कम्पनीहरू दियो कि हाइड्रो सेक्टरले चाहिँ सेयर मार्केटलाई।
होइन,
यो चाहिँ धेरैको गुनासोको विषय।
बजार चाहिँ कसरी बढ्छ भन्ने कुरा त्यो प्रमोटरलाई पनि थाहा हुँदैन र नर्मल मान्छेलाई पनि थाहा हुँदैन, किन मान्छेहरू किनिरहेका छन्, किन बढिरहेको छ।
हजुर
हाम्रा पनि कतिपय आयोजनाहरू छन्, बढिरहेको छ, घटेर किन बढ्यो भन्ने पनि थाहा हुँदैन, किन घट्यो भन्ने पनि थाहा हुँदैन।
हजुर
र एउटा कुरा, अर्को कुरा जस्तो एक दुईवटा प्रोजेक्ट हेरेँ मैले, तपाईँहरूले भने जस्तै, जस्तो राइट सेयर उठाएर उनीहरूले लोन तिर्दिए, तिर्दिसकेपछि उनीहरूको नाफा निकै बढाएर देखाएको छ कतिपय आयोजनाहरूले अहिले हेर्दाखेरि होइन।
हजुर
कतिपय प्रोजेक्टले अर्कोमा लगानी गरेर त्यहाँबाट बेचेर पैसा ल्याएर आफ्नो साइज घटाएको पनि देखाएको छ होइन। र मैले भर्खरै अब न्युजमा पनि देखाएको थिएँ, दुई चारवटा प्रोजेक्टको हिजो लसमा थियो तर अहिले नाफामा आउन थाल्यो भनेर ब्यालेन्स सिटहरू पनि देखाएको छ।
हजुर
त्यसले गर्दा म के भने, एक त बजार हेरेर मान्छेहरू के रहेछ भने जसको बढ्दै गयो त्यसैको किन्ने रहेछ बजारले त होइन, नर्मल जान्दैनन्।
हजुर
तर कम्तीमा त्यसको ब्यालेन्स सिट हेरेर लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने ब्यालेन्स सिट हेरेर गरिदियो भने ऊ फस्ने चाहिँ चान्सेस हुँदैन।
हजुर
अनि नभए चाहिँ के हुँदो रहेछ, 2-4 हजारको किन्यो, फस्यो भने पनि 2-400 फस्यो भनेर जाँदाखेरि ठुल्ठुला मान्छेहरू पनि फस्न सक्छन् होइन। त्यसैले गर्दाखेरि कम्तीमा त्यसको त्यो कम्पनीको बारेमा बुझेर, कम्पनीको ब्यालेन्स सिट हेरेर होइन, त्यो हिसाबले म लङ टर्म भोलि सेयर बजारमा यसको भाउ बढेन भने पनि मलाई कम्तीमा यसले रेभेन्यूबाट म यसलाई मेरो साउ ब्याज तिर्न सक्छ कि सक्दैन हेरेर लगानी गरेँ भने चाहिँ
हजुर। होइन, राम्रा कम्पनीहरूको मात्रै आइपिओ आयो भने त यस्तो समस्या हुन्थेन होला नि त। अनि त फेरि नेटवर्थ 90भन्दा माथि भएका कम्पनीहरूको मात्रै आइपिओ आउनुपर्छ भन्दा पनि तपाईँहरू विरोध गर्नुहुन्छ।
इप्पानले विरोध गर्छ। अनि आइपिओ रोकेर राज्यले एकदमै ठुलो हामीलाई चाहिँ यो प्रताडना नै हो यो ऊर्जा उद्यमीहरूलाई त भनेर इप्पानले बारम्बार भनिरहेछ। अनि फेरि आइपिओ आउने कम्पनीहरू त्यस्तै कमजोर कम्पनीहरू छन्। एउटा क्वेसन मैले तपाईँलाई सोधेँ, तपाईँ एउटा ऊर्जा उद्यमी, यदि अब भोलिदेखि सरकारले भनिदियो कि तिम्रो आइपिओ कुनै पनि प्रोजेक्टको आउँदैन, जति तिमीहरूले चाहिँ बिजुली बेचेर कमाउँछौ त्यो मात्र हो तिमीहरूको रेभेन्यू, त्यसबाट तिमीहरूले के गर डिभिडेन्ड बाँड, त्यही हो तिमीहरूले, त्योभन्दा बढी छैन भन्यो भने तपाईँहरू गर्नुहुन्छ, प्रोजेक्ट गर्नुहुन्छ?
होइन, यसो दुई तिनवटा कुरा, जस्तो एउटा कुरा नेटवर्थको कुरा भयो।
हजुर।
नेटवर्थ 100 भन्दा तलकोलाई आइपिओ जान पाउँदैन भनेर सरकारले नियम बनायो भने त्यो नियम ठिक छैन भनेर हामी जाने स्थितिमा होइन, होइन।
हजुर।
त्यस कारण राज्यले नीति बनाउनु पर्यो, होइन। त्यो नीति ऐन कानुन अनुसार हामी हिँड्ने हो। नेपालको निजी क्षेत्र जलविद्युत मात्रै होइन, सबै होइन।
हजुर।
आजको दिनमा विद्यमान परिस्थितिमा जे खालको ऐन नियम कानुन छ नि त्यही अनुसारले जाने हो। जस्तो नेटवर्कको कुरा कुनै पनि ऐन कानुनमा छैन,
तर हुन त कुरा त राम्रो हो नि।
छैन भने होइन, छ यस्तो कुरा राम्रो हो, तर ऐन बनाउनु पर्यो नि त। ऐन बनाउनुहोस्, लागू गर्नुहोस् भनेर भनेका छौँ एउटा हामीले। अर्को कुरा कस्तो भने स्थानीयलाई सेयर दिनै पर्छ भनेर भनेको छ, होइन।
हजुर।
स्थानीयलाई सेयर कसरी दिने त्यसको मेकानिजम पनि बनाइदिनु पर्यो, दोस्रो कुरा। र हामीले सरकारलाई के भनेका छौँ भने यो मार्केटमा कसरी यसलाई सुधार गर्ने त, बेटर कसरी बनाउँछ, कस्ता खालका कम्पनीहरू मात्रै आइपिओ जान पाउने, मिनिमम स्ट्यान्डर्ड के हो त, होइन, यो स्ट्यान्डर्ड पुरा गरेकोले मात्रै जान पाउने, कति डिभिडेन्ड दिनुपर्ने, हामीले त लेखेर दिएका छौँ 10वटा 12वटा बुँदा।
हजुर। ए हजुर।
कम्तीमा हामी पनि एउटा कसैले लगानी गर्दै गर्दाखेरि कम्तीमा मैले जलविद्युतमा लगानी गर्दाखेरि उसले पनि गर्व गरोस् न, राम्रो सेक्टरमा लगानी गरेँ, कम्तीमा बेनिफिट दिन्छ, बेनिफिट मात्र होइन मैले देशको लागि केही गरेँ भन्ने पनि हो नि। त्यसले गर्दाखेरि कम्तीमा त्यो अनुसारले नीति बनाउनु पर्यो। आज कसले एउटा निर्देशन दिन्छ त्यसको पछाडि लाग्ने, जस्तो नेटवर्कको कुरा एउटा समितिले निर्देशन दियो, नेटवर्थ 90 भन्दा तललाई नदिनु भन्यो, तल नदिनु भन्दा समस्या होइन, दुई तिनवटा कम्पनी मात्रै रहेछ अहिले भनौँ न, अहिले 40-50वटा कम्पनीमा दुईवटा कि कतिवटा मात्रै रहेछ होइन, त्यो अब लिस्टमा भएकोमा त्यो समस्या होइन।
हजुर।
हामीलाई 100 भन्दा तलकोलाई दिन्न भन्यो भने हामी समस्या होइन। हाम्रो भने नीति बनाऊ एउटा कुरा। अर्को कुरा, ल जलविद्युतमा आइपिओमा जानै नपाउने भनेर सरकारले नीति बनाइदियो भने त्यही अनुसारले हिँड्थ्यो नि, जाँदैन भनेर।
हजुर।
हिजोको दिनमा के गर्यो भने जलविद्युत भनेको एकदमै धेरै पैसा लाग्छ, यो बनाउँदा बनाउँदै पैसा चाहिन्छ, एकजनाले मात्र लगानी गर्न सक्दैन।
हजुर।
त्यसैले गर्दाखेरि यसमा क्राउड फाइनेन्सिङ जस्तो एकदम धेरै मान्छेहरूले लगानी गर्नुपर्छ। त्यसले गर्दा 50% बनिसकेपछि अब यो बन्छ है भन्ने एक खालको एसुरेन्स भइसकेपछि अनि पब्लिकमा जाने, र त्यो पब्लिकमा जाँदा जाँदै झन् 60-70% पठाउँछ, त्यसमा पब्लिकबाट पैसा उठाएर प्रोजेक्ट सक्ने भन्ने नीति ल्यायो, त्यही अनुसारले गर्यो। भोलि बत्ती बलिसकेपछि मात्रै जाने भन्यो भने त्यही अनुसारले जान्छ होला, जानै नपाउने भन्यो भने जाँदैनन्, किनभने नेपालमा धेरै ट्रेडिङ कम्पनीहरू छ नि, सबै त आइपिओमा गएका छैनन्।
हजुर। हजुर। छैनन्।
अनि त्यस कारण जो नजाँदा पनि हुन्छ त्यही बनाउँछन् तिनीहरूले, किनभने आजको दिनमा हेर्नुहोस् झन्डै नै 300वटा प्रोजेक्टले बत्ती बलेका छन्, तर झन्डै 93वटा मात्रै त गएका छन् नि।
अहिलेसम्म 97 100वटा भयो।
हिजो त्यो ऐन आउनुभन्दा अगाडिका त कोही पनि गएका छैनन्, होइन, जा भन्दा पनि जाँदैन,
मेरो प्रश्न चाहिँ के भनेदेखि यदि जस्तो तपाईँले एकदमै इमान्दार भएर जवाफ दिनुपर्दा यदि त्यसरी आइपिओमा जान नपाउने भए अहिले जुन प्रोजेक्टहरू आए नि तीमध्ये अधिकांश आउँदैन थियो होला, मान्नुहुन्छ तपाईँ? किनकि रेभेन्यू जसले साँच्चीकै मेरो चाहिँ यहाँबाट रेभेन्यू मेरो राम्रो आउँछ, मैले बत्ती बेचेरै मजाले वर्षमा 15% 20% डिभिडेन्ड चाहिँ म खान सक्छु अथवा लगानीकर्तालाई दिन सक्छु भन्ने मात्र आउँथ्यो होला कि यदि त्यस्तो भएको भए।
होइन। त्यो पनि हुँदैन होला। जस्तो किन हुँदैन जस्तो लाग्छ भने मलाई, जस्तो आजको स्ट्रक्चर हेर्ने हो भने कुनै आयोजना लियो, बत्ती बाल्यो, होइन, बत्ती बल्ने स्टेजमा गएर आइपिओ जान्छ, बत्ती बल्नलाई 4-5 वर्ष लाग्छ, 7 वर्ष लागेका पनि छन्, होइन।
हजुर। हजुर।
त्यसपछि त्यहाँ थुप्रै इन्भेस्टमेन्ट भइसकेको हुन्छ उनीहरूको, त्यसपछि आइपिओ जान्छ, त्यसपछि 3 वर्ष लकिङ छ अहिले, होइन, अर्को 3 वर्ष गयो।
हजुर। हजुर।
र जो इनिसियल इन्भेस्टर छ, पहिला त 100% इन्भेस्टर थियो, अहिले चाहिँ ठुला 10 लाखदेखि माथिका भनेको छ, काहीँ काहीँ 1% भन्दा माथिका भनेका छन्।
हजुर।
काहीँ काहीँ दुई तिन, अब राम्रो इन्भेस्टरहरू छन् भने 2-3% भन्दा माथि सेयर धनी हुनेले, आधारभूत सेयर धनी अथवा त्योभन्दा माथिका आधारभूत पनि छ काहीँ काहीँ चाहिँ अब 2-3%लाई पनि भनेको छ, ल आधारभूतलाई मानौँ कि उनीहरूले पर्सनल ग्यारेन्टी दिया हुन्छ प्रोजेक्टमा, होइन, ब्याङ्कको लोनमा, होइन।
आधारभूत सेयरधनी हुनुपर्छ। ब्याङ्कको लोनमा, प्रोजेक्टले जुन लोन लिन्छ। हजुर
त्यसपछि त्यसको सेयर प्लेज गरिदिन्छ ब्याङ्कले। भनेपछि ब्याङ्कले चाहेको खण्डमा मात्र उसले सेयर बेच्न सक्छ। आज त थुप्रै यो यसको प्रोजेक्ट हेर्नुहोस्, होइन, राम्रो मान्छेहरू छन् एकदम ऊ छ भने अब कतिको छोडिदिन्छ पनि, तर धेरैजसो आयोजनाहरूको सेयर चाहिँ ब्याङ्कले रोकिदिन्छ।
हजुर हजुर
भनेपछि उसले उसको लोन अब सेफ छ, यसले राम्रोसँग तिर्छ भन्ने भयो भने उसले बिचमा आधी पनि खोलिदिन सक्छ, नत्र भने उसले अब यो सेयरधनीहरू चाहिँ साँच्चै नै म यिनीहरूलाई विश्वास गरेर पैसा दिएको, यिनीहरू चाहिँ छोडेर जान्छ नै भन्ने भयो भने उसको सेयर पनि खोलिदिँदैन, पर्सनल ग्यारेन्टी पनि छोडिदिँदैन।
हजुर
भनिसकेपछि त्यो कतिपय आयोजनाहरूमा हामीलाई त्यो आइपिओ गए पनि केही छैन, नगए पनि केही छैन। यो 15 वर्षपछि के हुन्छ भन्ने कुरा हो। 15 वर्षपछि यो आजको जुन 400-500 भनेको 100 हुने हो कि 50 रुपियाँ, हिजो पनि हामीले आयोजनाहरू त देखिरहेको थियौँ, 50 रुपियाँ थियो नि त रेट, होइन, आज 500 भयो भनेर खुसी हुने कुरा त छैन, 2-3 वर्षमा जान पनि सक्छ।
हजुर हो।
त्यसले गर्दाखेरि कस्तो भने सबैजना सबैतिरबाट इमान्दार हुनु पर्यो, नियामक निकायहरू पनि इमान्दार हुनु पर्यो, नेपाल सरकार पनि इमान्दार हुनु पर्यो र लगानीकर्ताहरू पनि इमान्दार हुनु पर्यो। र एउटा साँच्चै नै यो मार्केटलाई, यो पुँजी बजारलाई मात्र नभएर यो इन्डस्ट्रीलाई कसरी बचाउने त, यसलाई कसरी मर्यादित बनाउने, होइन, र जलविद्युतको कसरी विकास गर्ने भन्ने कुरा चाहिँ साँच्चै नै लाग्नुभयो। किनभने दुई चारजना मान्छेले साँच्चै नै यो बजारबाट पैसा कमाए भनेर त्यसको विरुद्धमा लागेर सेक्टरलाई सिद्ध्याउँछु भन्यो भने त सेक्टर मात्रै सिद्धिँदैन, सेक्टर सिद्धिनु भनेको भोलि देशले नै साँच्चै नै दुःख पाउँछ। किनभने ऊर्जा भएन भने हामी अहिले कल्पना गर्छौँ नि एकदम, होइन, नेपाल एकदम आर्थिक हिसाबले माथि समुन्नत बनाउने समृद्ध नेपाल भन्छौँ, होइन, एकदम अब अहिले त सबै पार्टीको एजेन्डाहरू हेर्ने हो भने पहिलो नै रोजगारका कुराहरू गर्छौँ, होइन।
हजुर हजुर
त्यो सबै सम्भव त ऊर्जा भएन भने कसरी सम्भव छ?
हो
ऊर्जा भएन भने इन्डस्ट्री कहाँबाट आउँछ, एग्रिकल्चर कहाँबाट आउँछ, होइन, टुरिज्मको कुराहरू कसरी गर्न सकिन्छ? अहिले त अब एकदम एआईका कुराहरू गर्छन्, होइन, एआईका डाटा सेन्टर राख्ने भन्छन्, डाटा सेन्टर, होइन, त्यो ऊर्जा भएन एक सेकेन्ड पनि बिजुली जानु हुँदैन।
हो हो सबैलाई ऊर्जा चाहियो नै,
त्यस्ता खालको अहिले अब यहाँ अब थुप्रै सबै पार्टीको हेर्छु म, अब के अरे ग्यासलाई रिप्लेस गर्ने भन्छन्, होइन, होइन, त्यो ऊर्जा नभई त
त्यही त। हजुर सबै ऊर्जाकै कुरा छ यसमा छ नि सर। जस्तो ऊर्जाको कुरा हो, यसमा त दुई मात्रै छैन, ऊर्जा एकदमै महत्त्वपूर्ण छ। तर अब अहिले ट्रेन्ड के बन्यो भने हामीले जस्तो इन्डियालाई हेर्ने हो भने, अरू देशहरूलाई हेर्ने हो भने सोलर इनर्जी पनि इमर्ज भइरहेछ कि अहिले। अब हाइड्रोभन्दा सोलर पर मेगावाट कस्ट पनि सस्तो होइन। नेपालकै कुरा गर्ने हो भने हाइड्रो बनाउन केही नभए पनि पर मेगावाट कस्ट त्यसको 20 करोड, 19, 20, 18 करोड, धेरै सस्तो बनाए त्यही 13, 14, 14, 15 करोडमा, कतिपयको त 25-30 करोड पनि देखियो होइन। त्यसमै फेरि सोलर चाहिँ 5-6 करोडमा बन्दो रहेछ, टाइम पनि धेरै नलाग्ने, एक वर्षमा त प्रोजेक्टै रेडी भइसक्यो, रेडी भएर तपाईँको अपरेसनमा आइसक्ने। अनि त्यसपछि त्यो माथि प्यानल भयो, तल फेरि त्यहाँ खेती पनि गर्न मिल्ने, त्यसबाट अर्को रेभेन्यू आउने, त्यस्तो पनि सबै इन्भेस्टरहरू त अहिले त्यतापट्टि बढी इन्ट्रेस्टेड भइरहेको देखिरहेको छु मैले। के हुन्छ यसले हाइड्रोलाई कतिको इम्प्याक्ट पार्छ?
यस्तो हुन्छ दुई तिनवटा कुरा। जस्तो यसको एउटा त यसको लाइफको कुरा भयो, एउटा अर्को कुरा जस्तो दिनभरि मात्रै आउँछ घाम लाग्दाखेरि, होइन।
हजुर हजुर
अर्को कुरा जस्तो जलविद्युतबाट 1 मेगावाट आउने कुरा भनेको सोलरको 1 मेगावाट भनेको जस्तै 3 मेगावाट भनेको 1 मेगावाट जति हुन्छ, होइन, किनभने टोटल our गन्दाखेरि।
हजुर
अर्को कुरा जस्तो दिनभरिलाई बिजुली भयो, रातिलाई के गर्ने भन्दा कि अब ब्याट्री ब्याकअप राख्नु पर्यो।
ब्याट्री
ब्याट्री ब्याकअप भनेको कतिको क्लिन इनर्जी हो भन्ने कुरा पनि त अहिले संसारले हेरिराखेको छ। अब आजको दिनमा सोलरको निकै विकास भयो, किन भयो भन्दाखेरि उनीहरूसँग अरू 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 फोसिल फ्युलको बनाउँथे, होइन, डिजेलबाट चलाउँथे, कोलबाट चलाउँथे, अन्यबाट चलाउँथे, त्यसलाई हटाउँदै जानु पर्यो, होइन। त्यसले गर्दाखेरि सोलरमा एकदमै विकास गरे। हामीसँग जलविद्युत थियो तर हामीले विकास गर्नेतिर लागेनौँ। भोलि हामी खपत गर्न सक्छौँ कि सक्दैनौँ, छिमेकीले किन्छ कि किन्दैन, होइन। बरु यसलाई निजी क्षेत्रलाई भन्यो भने विकास त गर्ने रहेछन्, विकास गरे भने निजी क्षेत्र माथि जान्छ कि, होइन भनेर खालको नीति आउन थाल्यो र एकपछि अर्को नीति, अर्को पछि अर्को नीति ल्याएर कसरी हुन्छ यसलाई सक्ने जस्तो खालको नीति देखिन्छ अहिले। किनभने आजको दिनमा हेर्दाखेरि झन् झन् टोटलमा सोलर र त्यो गर्दा झन् 12-13 हजार मेगावाट पिपिए भइसकेका छन् होइन।
हजुर।
अब नेपालको खपतको कुरा गर्ने हो भने अहिले 2200-2300 2400 भन्छन् होइन। भनेपछि अहिले त बिजुली बढी भइसक्यो। अब हामीलाई होइन, अब बिजुली बढी भइसक्यो।
त्यही हेरेर पनि हो क्या सरकारले अब।
त्यसै किन भन्दाखेरि हाम्रो सोच भनेको त घरमा बिजुली बाल्ने मात्रै छ नि त, इन्डस्ट्री बढाउँ, रोजगारी बढाउँ होइन, बिजुली खपत गरौँ भन्ने खालको सोच त कसैको पनि आएन।
हजुर।
किनभने त्यो सोच आएको थियो भने त्यसमा बजेट आउँथ्यो होला, त्यसको इन्फ्रास्ट्रक्चरमा चेन्ज गर्नु पर्थ्यो होला, बिजुली खाना पकाउने बिजुलीबाट आउँथ्यो होला होइन, त्यही अनुसारको आउँथ्यो होला, उत्पादनमा जोड दिइन्थ्यो होला होइन। त्यतातिर त केही पनि लागेन। किनभने लाइसेन्स चाहिँ लैजाऊ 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 भनेर नेपालीहरूलाई उस्कायो। अहिले लाइसेन्स लिएको मात्रै 36,000 छन्, 36,000 मेगावाटले लाइसेन्स ल्याएका छन्। अब यो सरकार भन्छ म किन्दिनँ पनि, पिपिए पनि गर्दिनँ, त्यही त बजेटमै आयो भने सरकारले के भन्यो भने त्यही सरकारले 28,500 मेगावाट हामी उत्पादन गर्ने भनेर ऊर्जा विकास मार्ग चित्र ल्याएर एकदमै उत्साहित बनायो।
टेक एन्ड पे त अस्ति नै गरे त बजेट। हजुर। हजुर।
हामी मात्रै होइन, संसारभरिका स्वदेशी विदेशीहरू सब आए, ल है अबको बजार त नेपाल हो भने। त्यही सरकारले फेरि टेक एन्ड पे ल्याइदियो भनेपछि आफैले गरेको कुरा आफैले काट्यो। भनेपछि उहाँहरूलाई पनि के थियो भने अब यो बिजुली त उत्पादन भयो भने म खपत पनि गर्न सक्दिनँ, बेच्दिनँ पनि। अनि हामी के भन्दैछौँ भने सबै कुरा सरकारले गरेर नसक्न सक्छ, त्यसले गर्दा सरकारले त नीति बनाइदिने हो, ऐन बनाउने हो, कानुन बनाउने हो होइन। त्यो ऐन नीति कानुनको परिधिभित्र बसेर नेपालका निजी क्षेत्रहरूले काम गर्ने हो अथवा विदेशीहरू आएर काम गर्ने हो। त्यसले गर्दा पिपिए गरिदेऊ, बिजुली किनिदेऊ, किन्न सक्दैनौ भने नेपालका निजी क्षेत्रहरूलाई देऊ न, नेपालका निजी क्षेत्रहरूले उत्पादन गर्छन्, ट्रान्समिसन लाइन बनाउन देऊ, ट्रान्समिसन लाइन बनाउँछन्, नेपालभित्रै खपत गरौँ बिजुलीहरू, खपत गर्छन्।
हजुर।
त्यसपछि बढी भएका बिजुली भारतमा लगेर अथवा बङ्गलादेशमा लगेर हामी आफै बेच्छौँ नि, सरकारले बेच्न सकेन भने कम्तीमा त्यो गर्न देऊ भन्दा पनि त्यो पनि दिँदैन। भनेपछि फरक फरक खालका अब यी विभिन्न एजेन्सीहरू लगाएर, एजेन्सी भनेको समितिहरूले लगाएर होइन, अब जस्तो एउटा आइजिनको कुरा आयो होइन, होइन होइन
यो विषयमा म जाँदैछु। यो आइजिनको विषयमा तपाईँहरू जस्तो हामीले यसमा रिपोर्टिङ पनि गरिरहेछौँ होइन। सिडिएससीको कुरा त्यो जुन धितोपत्र बोर्डमा गएको छ नि त्यो कार्यविधि, त्यो निर्देशिका पनि मैले हेरेको छु। अनि त्यहाँ हेर्दै गर्दाखेरि त्यसमा खासै त्यो त्यति धेरै विरोध गर्नुपर्ने त के पनि देखिनँ मैले। जस्तै अलिकति एक दुईवटा डाउट चाहिँ के भने, मतलब प्रश्न मेरो, जुन लकइन 3 वर्षको छ अहिलेसम्म, त्यो लकइन धितोपत्र बोर्डले जुन गरेको छ अहिले पनि त्यो 3 वर्ष नै हो, त्यसमा केही परिवर्तन हुनेवाला भएन। 3 वर्षपछि तपाईँको आइपिओ बाँडफाँड भएको 3 वर्षपछि लकइन खुल्छ। खुलिसकेपछि अब जुन त्यसमा संस्थापक र तपाईँहरूको जुन प्रमोटर हुन्छ नि, सुरुको प्रमोटर र पछि अनि आइपिओ अप्लाई गरेर आएका पब्लिकहरू, तिनीहरूलाई चाहिँ फरक फरक उसमा आइजिनमा राख्ने, अनि त्यसपछि पछि गएर साधारण सभाबाट अब हामी चाहिँ एउटै आइजिनमा गयौँ है भनेर पारित गरेर अनि एउटै बनाउन मिल्ने त्यो खालको कुरा त छ त्यहाँ। त्यसमा त्यस्तो चाहिँ के छ र त्यसमा विरोध गर्नुपर्ने?
होइन, त्यसमा नियतमा ठिक छैन कि उहाँहरूको। किनभने 3 वर्षपछि जस्तो अहिले किन गर्ने भन्दाखेरि कतिपय प्रमोटरले सेयर बेचे अरे 3 वर्ष लकिङ पिरियड नपुग्दै भनेको छ एउटा कुरा होइन। यदि बेचेको थियो भने त्यो बेच्नेलाई पनि कारवाही हुनुपर्छ। 3 वर्षको लागि त लकिङ हुन्छ नि, त्यो लक कसैले न कसैले खोलिदिएपछि नै त्यसलाई बेच्यो, त्यो कसले खोल्दैछ त्यसलाई पनि त खोजी गर्नु पऱ्यो नि होइन।
हजुर।
सरकार एउटाले बेच्यो भनेर सरकार नीति बनाउँदै जाने होइन, अरू भए जति 500वटा कम्पनीलाई पेल्दै जाने हो भने त त्यो त नीति भएन नि त होइन। एउटा कुरा। अर्को कुरा कस्तो भने 3 वर्षपछि फेरि हुनेछ भने त्यहाँ काहीँ न काहीँ 3 वर्षपछि एउटै हुनेछ भनेर त लेखाएको छैन, त्यसपछि फेरि रिप्रोसेस त्यो यति लामो कि कस्तो भने यो काहीँ न काहीँ नेपालमा जलविद्युतको विकास गर्नु हुँदैन, यसलाई अगाडि जानु हुँदैन र इन्भेस्टरहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने एउटा सोचका साथ आएको छ। अब यही कुरा गर्दा त्यहाँ त 2-3 खाले प्रमोटर हुँदो रहेछन्। जस्तो एउटा पिबिसी भन्ने कम्पनी हुन्छ, त्यसले लगानी गर्यो भने त्यसले 1 वर्षमा बेच्न पाउँछ अरे होइन। अब त्यो 1 वर्षमा खोल्ने मात्रै भोलि कम्पनी थुप्रो भयो भने त्यसलाई एक वर्षमा खोल्नेलाई पनि त फेरि अर्कै आइजिन दिनु पऱ्यो होला होइन। त्यो नभए त एक वर्षमा खोल्ने हो कि होइन, कसरी छुट्टिन्छ होइन। अनि त्यसपछि फेरि प्रमोटरहरूलाई आइजिन छुट्टै दिनु पऱ्यो होला, अनि लोकलहरूको कुरा के हुन्छ होइन। त्यसले गर्दा यी यस्ता खालका यो अन्तर्राष्ट्रिय कानुनमा नभएका, अभ्यासमा नभएका होइन, जस्तो नेपाल पनि त जस्तो यो अन्तर्राष्ट्रिय यो नम्बरिङ एजेन्सिजहरू हुन्छ, त्यसको मेम्बर छ, त्यो दुईटाको भ्यालु, दुईटाले पाउने रेभिन्यू, दुईटाले पाउने भोटिङ राइट एउटै हुने भएपछि किन दुईटा राख्ने? जस्तो ब्याङ्क त
तपाईँहरूको यसमा एकदमै कोर मतलब यो हुँदै यो दुईटा चाहिँ हुनुहुन्न भनेर चाहिँ यो खासमा किन चाहिँ तपाईँहरूको कुरा चाहिँ के हो?
होइन, दुईटा हुनुपर्छ भन्ने कारण चाहिँ के त, मतलब एउटा लजिक त हुनु पऱ्यो नि, दुईटा किन गरिदिनु पर्ने भन्ने। जस्तो अहिले जस्तो भारतमा 6 महिनामा लकिङ खुल्छ, यहाँ त अहिले सरकारले के भन्दैछ भने 28,500 मेगावाट बनाउने 2035 सालसम्म भन्दैछ र 2045 सालसम्म 40,000 मेगावाट पुर्याउने भन्दैछ होइन।
हजुर।
झनै झनै 40,000 पुर्याउँदाखेरि त झनै झनै 80 खरबभन्दा बढी लगानी हुन्छ भनेर सरकारले भन्दैछ र सरकारले लगानी गर भनेर आह्वान गर्दैछ एकातिर। अर्कोतिर चाहिँ लगानी चाहिँ गर्नै हुँदैन है, यिनीहरूलाई निरुत्साहित पार्नुपर्छ भन्ने खालको झन् सजिला खालका नीतिहरू ल्याउनु पर्ने। किनभने नेपालीले मात्रै होइन, भोलि विदेशी कम्पनीहरू आउँछन्, विदेशी ऐनका कुराहरू आउँछन् कि विदेशी ऐन विदेशीलाई चाहिँ फरक खालका नीतिहरू ल्याउँदै जाने हो कि होइन। त्यसले गर्दाखेरि यो नचाहिने कुरातिर लाग्ने भन्दा यसलाई कसरी व्यवस्थित बनाउने त होइन, कसरी राम्रो पार्ने, अथवा कस्ता खालका कम्पनीहरू आइपिओमा जान पाउने, कस्तालाई लिस्टिङ गर्न पाउने, जलविद्युतले पाउने कि नपाउने, सबैले पाउने कि नपाउने होइन, त्यो खालका नीति बनाएर यस्तो यो खालको कम्तीमा यो लिस्टिङ गर्नुभन्दा अगाडि यो प्रावधान चाहिँ पुरा गर्नुपर्छ। जस्तो हामीले दिएका थियौँ कम्तीमा 10% अथवा चाहिँ डिभिडेन्ड दिनै पर्ने होइन।
तपाईँले त्यो सुझाव दिनुभएको थियो आइपिओमा आउनुभन्दा अगाडि त्यसो गर्नुपर्छ।
होइन, हामीले 10-12वटा सुझाव दिएका छौँ, कम्तीमा यसलाई मर्यादित बनाउनलाई यस्ता यस्ता खालका कामहरू गरौँ न भनेर दिएको छ। त्यस कारण यसलाई कसरी राम्रो बनाउने, इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण कसरी बनाउने भन्नेतिर पो लाग्ने हो त होइन। नियामक निकायहरू होइन, यिनीहरूलाई जसरी पनि पेल्छु नि भन्ने हो भने साँच्चै सरकार एकातिर कुद्ने, पोलिटिकल पार्टीहरू एकातिर कुद्ने, नियामक निकायहरू एकातिर कुद्ने हो भने त यसको विकास कसरी हुन्छ होइन। त्यसले गर्दाखेरि हामी त सानोभन्दा सानो इन्भेस्टरलाई पनि कसरी हुन्छ बोलाएर, किन अब जस्तो एउटा हामीले एउटा प्रोजेक्ट बनाएको मैले भर्खरै देखाएँ, स्थानीयहरूले लगानी गरेका छन्, 15,000 त लोकल सेयरधनी छन् होइन।
हजुर।
अब भोलि अहिले जलविद्युतमा लगानी गर्दै गर्छु भन्दाखेरि प्रमोटर सेयरमा लगानी गर्नेहरू पनि धेरै आउन थालिसके मान्छेहरू, मलाई दिए है भनेर आउन थाले। भनेपछि उनीहरूलाई त झन् उत्साहित बनाएर कम्तीमा ठुल्ठुला आयोजनाहरू अहिले बुढी गण्डकी बनाउने भन्दैछन्, त्यस्ता त्यस्ता ठुल्ठुला प्रोजेक्टहरू बनाउने भन्दैछन् होइन, त्यतातिर पो लाग्नु पर्छ सरकार होइन।
हजुर।
कसरी इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने, सहज पनि बनाउने र बदमासी गर्न नपाउने खालका नीतिहरू पनि बनाउँदै पो जाने हो त।
यो प्रमोटरको कुरा गर्नुभयो नि सरले, प्रमोटर सेयरको चाहिँ विशेष गरी प्री आइपिओ भन्छन् क्या अहिले। अब यो कम्पनीको चाहिँ आइपिओ आउँदैछ होइन, यो अब हाइड्रो, त्यो हाइड्रो सेक्टरमा मात्र होइन, फेरि अरू सेक्टरका कम्पनीहरूको पनि कुरा हो यो, तर हाइड्रोमा अझ बढी छ। यसको आइपिओ आउँदैछ, यसको चाहिँ प्रमोटर सेयर हाल्ने भएदेखि यतिमा छ, 150मा, 200मा, 250, 300मा, फेस भ्यालु 100 रुपियाँ हो, अरू चाहिँ प्रिमियम भनेर त्यसरी पनि काम कारबाहीहरू भइरहेको त्यो देखियो होइन। त्यसमा धितोपत्र बोर्डले सचेत पनि गरायो। अब यसमा मैले सरबाट चाहेको जवाब चाहिँ के भने, जस्तो कसैलाई हाइड्रो पावर सेक्टरको कुनै कम्पनीमा लगानी गर्नु छ, प्रमोटर सेयरमा लगानी गर्नु छ भने इप्पानले केही सहयोग गर्न सक्छ त्यसमा?
होइन, हामीले कसैले जस्तो कुनै आयोजनाको बारेमा के छ भनेर सोध्यो भने हामी भनिदिन सक्छौँ आयोजनाको बारेमा कस्तो छ के छ भनेर होइन।
हजुर।
तर जस्तो कानुनमा नभएका कुराहरू गर्न मिल्दैन होइन। कोही मलाई लाग्दैन, जस्तो हुन त म पनि त्यो अनफर्चुनेटली भन्नुपर्दा एक दुईवटा कम्पनीले अरू अरू सेक्टरका जलविद्युतकामा त मलाई बोलाउँदैनन् त्यस्तोमा होइन।
हजुर।
गएको थिएँ 100को सेयर अब 200 300 अब आइपिओ जाँ, मैले सोधेको थिएँ आइपिओ आउँछ भने के ग्यारेन्टी, किनभने हामी 2 वर्ष 3 वर्षदेखि त्यही कुरामा लडिरहेका छौँ, लिस्टिङ भएका आएका छैनन् भनेपछि तपाईँले आएको के ग्यारेन्टी छ त भन्ने खालको क्वेसन पनि गरेको थिएँ। के भने त्यो कानुनमा नभएका कुराहरू चाहिँ गर्न पाइँदैन होइन। यस्ता कुराहरू गऱ्यो भने नियामक निकायहरूले कारवाही गर्नुपर्छ होइन। र मैले जलविद्युतको इस्युमा हेर्दाखेरि कतिपय यसरी उठाएर प्रोग्राम गरेर पैसा उठाएको देखा छैन अहिलेसम्म। देखा छ भने मतलब त्यो छ भने उनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्छु म। अब कोही व्यक्तिले कसैसँग सेयर छ, मेरो त आइपिओ जान लागेको छ भनेर मान्छेहरूलाई कसैलाई मेरो यति भयो, यति वर्षको ब्याजसहित यति भयो, यति यति दिन्छस् भने दिन्छु भनेर कसैले व्यक्ति व्यक्तिमा कारवाही गर्यो भने फरक कुरा हो।
हजुर।
तर कम्पनीले गर्यो भने कम्पनीको ब्यालेन्स सिटमा पैसा आउनु पऱ्यो नि त्यो, होइन?
हजुर।
त्यो कम्पनीले नै गरेको कुरा यति भनेर कोही व्यक्तिले लान त पाएन पब्लिक लिमिटेड कम्पनीमा, होइन?
हो।
त्यसले गर्दाखेरि तर यो मैले अस्ति धितोपत्र बोर्डको पनि एउटा सूचना हेरेको थिएँ, मलाई पनि सुरुमा थाहा थिएन यो सही हो कि ठिक हो, यसरी उ गर्दै हिँडेका छन्, कतिको प्रोग्राम गरेका छन्, होइन?
हो।
तर गलत हो भने गलत हो, त्यसलाई कारवाही गर्नुपर्छ, होइन? र कारवाही गर्ने खालको त्यो स्ट्रङ खालको ऐन कानुन पनि हुनुपर्छ र सहज खालका वातावरण पनि ऐनहरू कानुनहरू पनि बनाएर अगाडि बढाइदिने पनि काम गर्नुपर्छ, होइन?
हजुर।
नत्र भने गाह्रो हुन्छ। र त्यस्तो खालको केही छ भने हामीलाई पनि भन्यो भने हामी पनि सहज गरिदिन्छौँ र हामीले केही भनिदिनुपर्छ, बोलिदिनुपर्छ भने हामी त्यसमा तयार छौँ।
अब यो सेयर बजारको अलिकति कुरा गरौँ होइन। सेकेन्डरी मार्केटबाट चाहिँ सेयर किन्नु भएको छ सरले, मतलब हाइड्रो सेक्टरको कुनै सेयर किन्नु भएको छ अहिलेसम्म?
मैले किन्ने त थुप्रैको किनेको छ सुरु सुरुमाको भ्यालुमा, होइन?
ए हजुर।
मसँग थुप्रै सानसानो थोरै थोरै सेयरहरू छन्, तर मलाई त्यो बजार हेरेर बढेर चाहिँ त्यसरी किन्छु भनेर होइन, त्यो भोलि बजारमा बिक्री भएन भने पनि जसले रेभेन्यू दिइराखेका छन् त्यो
हजुर। यो भर्खरै रिसेन्टली किन्नु भएको छ कि अलि अगाडि नै किन्नु भएको थियो?
होइन। रिसेन्टली पनि अब थुप्रै सेयर कम्पनीहरूको त छ सानसानो सेयरहरू, होइन?
ए हजुर, थोरै थोरै किता किन्नु भएको छ।
थोरै थोरै किन्छु किन्ने चाहिँ।
अलि धेरै किने चाहिँ कुनै छ त्यस्तो?
त्यस्तो एकदमै धेरै गरेर कम्पनी नै म कब्जा गर्छु भन्ने खालको त छैन, तर बजारमा यसो हेर्दाखेरि जस्तो राम्रै कतिले 15-20% रेभेन्यू दिइरहेका, डिभिडेन्ड दिइरहेका कम्पनीहरू पनि छन्, होइन?
हजुर। डिभिडेन्ड, हजुर।
कम्तीमा यसको भविष्य थाहा हुन्छ नि, 5 वर्षपछि यसको के हुन्छ र 10 वर्षपछि यसले लोन तिर्यो भने यसले कुन खालको डिभिडेन्ड अब प्रफिट दिन्छ भन्ने खालको एउटा एक खालको क्यालकुलेसन हुन्छ, ब्यालेन्स सिट हेरिन्छ, होइन?
हो हो हो। हजुर।
र भोलि सेयर बजारमा तलमाथि नभए तापनि मेरो पैसा डुब्दैन है भन्ने खालको क्यालकुलेसन गरिन्छ, त्यस्तो खालको किनिन्छ।
त्यस्तो छ है। त्यही त मैले के बुझेँ भने जसको अर्निङ राम्रो छ, जसले चाहिँ डिभिडेन्ड दिन सक्छ अनि यता मार्केटमा प्राइस फ्लक्चुएसन भइराख्दाखेरि पनि केही फरक नपरोस्, मलाई त्यसले चाहिँ निरन्तर रूपमा लाभांश दिइराखोस् भन्ने त्यस्तो कम्पनी तपाईँ हेर्नुहुन्छ।
त्यो
तर अब प्रायः यता चाहिँ त्यस्तो हेर्दैनन् हाम्रो लगानीकर्ताहरू चाहिँ। हाम्रो बजारमा जुन कम्पनी खासमा के भइदियो पछिल्लो समय भने सप्लाईको मात्रै खेल, जुन कम्पनीको सप्लाई अलिकति कम छ, सेयर किता कम छ, त्यसलाई नै पम्प गर्ने अनि त्यसमै सर्वसाधारणले पनि पैसा लगाउने त्यो खालको चाहिँ परिपाटी भयो। धेरै कुराकानी गऱ्यौँ हामीले र धेरै विषयमा तपाईँले प्रश्न पनि पारिदिनु भयो होइन। अब यसमा चाहिँ एउटा मेरो अन्तिम जिज्ञासा, जस्तो रन अफ रिभर, त्यसपछि अर्को PROR peaking run off river र जलाशययुक्त अर्ध जलाशययुक्त यस्ता खालका आयोजनाहरू बनिरहेछन् होइन। म्याक्सिमम् त रन अफ रिभरै छन्। लगानीकर्ताले हेर्दाखेरि चाहिँ यो मध्ये सबैभन्दा राम्रो लगानीकर्तालाई भविष्यमा बेनिफिट दिन सक्ने खालको चाहिँ प्रोजेक्ट कस्तो हुनसक्छ, कुन चाहिँ हुन्छ यो मध्ये?
होइन, सबै खालकाले दिन्छन्, किनभने जस्तो हिजो नीति नै बनेको थिएन, रन अफ रिभर मात्रै बन्यो, होइन?
हजुर।
र रन अफ रिभरको पनि कुरा गर्दाखेरि दुईवटा, एउटा हिउँदमा थोरै आउँछ, टोटल क्यापासिटीको 25-30% आउँछ, होइन?
हजुर।
बर्खामा धेरै आउँछ, पिपिए रेट पनि फरक छ, होइन?
पिपिए पनि त फरक छ नि फेरि हिउँदो र बर्खाको। हजुर।
अब त्यसमा बढी भएका बिजुली बढी भयो किन रन अफ रिभरमा पिपिए गर्ने भन्ने कुरा आउँछ, त्यो पनि ठिकै होला, होइन? तर सँगसँगै त्यसको बेनिफिट हेर्ने हो भने हाम्रो छिमेकी देशमा, छिमेकी देशको छिमेकी स्टेटहरूमा बर्खामा चाहिँ बढीभन्दा बढी बिजुली चाहिन्छ, एकदमै गर्मी हुन्छ, हामीले उनीहरूलाई बेच्न सक्छौँ नि त, होइन?
हजुर।
त्यो खालको रिलेसन राख्नु पऱ्यो नि, रिलेसन मेन्टेन गर्दै जानु पऱ्यो। अर्को पिकिङको कुरा हो, अब पिकिङ पनि सर्टेन, अब भनौँ न बिहान र बेलुका 2-3 घन्टा 4 घन्टा पिकिङ गर्ने, त्यसको कस्ट अलिकति बढी आउँछ, होइन? र अर्को स्टोरेजको कुरा आउँछ। त्यो सबभन्दा ठुलो कुरा के छ भने सरकारले स्पष्ट नीति लिनु पर्यो। सबै खालका आयोजनाहरू राम्रै छन्, नराम्रा होइनन्, होइन? नीति के हो त भनेर लिनु पर्यो एउटा कुरा। अर्को कुरा, सरकारले लाइसेन्स यति धेरै बाँडेको छ, सरकारले अब किन बाँड्यो भन्दाखेरि बिजुली किनिदिन्छ भनेर लाइसेन्स पैसा हाल्यो नि, 36,000 मेगावाटमा लाइसेन्स पिपिए के अरे लाइसेन्स लिएको छन्, झन्डै 2-3 खरब जति खर्च भएको छ। पिपिए नगरिदिनु भने त जिरो भयो नि, 3 खरब पैसा त जिरो हुने भयो नि त नेपालमा, होइन? त्यसले गर्दाखेरि हामी के भन्दैछौँ भने सरकार कम्तीमा दुईवटा कुरा गरिदियो। एउटा कुरा अगाडि बढाइदियो, सरकारले एक्लै सक्दैन, ट्रान्समिसन लाइन बनाउन नेपालका निजी क्षेत्रलाई दियो अथवा विदेशी लगानी आउँछन्, ट्रान्समिसन लाइन बन्छ। ट्रान्समिसन लाइन नभएका कारणले गर्दाखेरि थुप्रै आयोजनाको बिजुली ट्रान्समिट हुन सकेको छैन। र यो अहिले तपाईँले जुन क्वेसन गर्नुभयो, म यसपालि थुप्रैमा काहीँ प्रमुख अतिथि भएर गएँ, काहीँ केही गरेँ भएँ, सोध्ने नै यही, किन डिभिडेन्ड दिएन भन्छ।
हजुर। हजुर।
अब मैले त के भन्न थालेँ भने अब तपाईँहरूले किन ट्रान्समिसन लाइन बनाइदिएन समयमा, किन तपाईँहरूको लगानी छ, थोरै होला धेरै होला फरक कुरा, किन ट्रान्समिसन लाइन सरकारले भनेको समयमा बनाइदिएन हो, तपाईँले चाहिँ अब क्वेसन गर्नु पर्यो, होइन? किन लिस्टिङ भएन समयमा, सेभेनबाट किन फाइल आएन, तपाईँहरूको यत्रो लगानी छ त्यो भनेर अब तपाईँहरूले सोध्ने दिन आइसक्यो, होइन? तपाईँहरूले कम्पनीलाई सोध्ने होइन कि सरकारलाई सोध्न थाल्नुहोस् भनेर हामी भन्न थालेको छौँ। त्यसमा ट्रान्समिसन लाइनमा नेपालका निजी क्षेत्रलाई दिने, त्यो सँगसँगै अब इन्डियामा 10-12वटा एजेन्सीहरू छन् यो विद्युत व्यापार गर्नेहरू, होइन? अहिले सरकारले सरकारलाई गरिरहेको छ। भारतका निजी क्षेत्रहरूलाई आह्वान गर्ने भने नेपालका निजी क्षेत्र हुन्थ्यो भने एकदमै छिटो सरकारले बिक्री गर्न नसकेका बिजुलीहरू उनीहरूले बेचिदिइहाल्थे। अब अरू पनि उत्पादन गर्न थाल्थे होला, उत्पादन गर्दै गरेर त्यो बिजुली बेच्थे।
हजुर।
अब अहिलेको हेर्दाखेरि यो वर्ष झन्डै झन्डै 900 खरब जति व्यापार घाटा भनेको छ, होइन? टोटल अस्ति 6 महिनाको हेर्दाखेरि 893 कति 8 पोइन्ट कति 93 खरब भनेको छ, 9 खरब जति। अब इन्कम चाहिँ 40 अरब भनेको छ व्यापार गरेर, त्यसमा चाहिँ 30 अरब जति त झन् विद्युत बेचेरै आएको छ नि त, त्योभन्दा बाहेक त केही पनि छैन रहेछ नि हामी चाहिँ, होइन? त्यसले गर्दाखेरि हामी सरकारले के सोच्नु पर्यो भने, मैले धेरै पटक भने, हामीसँग जे छ त्यसको विकास गर्नुपर्छ। हामीले यस्तो नीति लिनु हुँदैन कि हाम्रा खेतहरू बाँझो राखेर विदेशबाट चामल, दाल, तरकारी, आलु, प्याज सबै बाहिरबाट लिने, हामी किन मेहनत गरिराख्ने भनेर भन्ने होइन कि हामीले उत्पादन गर्न सुरु गर्नुपर्छ, हाम्रा स्याउ हामीले खानुपर्छ, होइन? बजारमा पुर्याउन सक्नुपर्छ। त्यस कारणले गर्दा हाम्रा बिजुलीले कम्तीमा 12 महिना हामीलाई पुग्ने बिजुली त हामीले उत्पादन गरौँ न, त्यतातिर लाग्नु पर्यो। र हाम्रा बिजुलीले हामीले खाना पकाउन पाउनुपर्छ, गाडी चढ्न पाउनुपर्छ, होइन? र हाम्रा बिजुलीले हाम्रा उद्योगहरू चलाउन, त्यति मात्रै गर्यो भने अहिले भनेको जुन खालको आक्रोश छ नि युवाहरूको, धेरै मान्छेहरूले रोजगारी पाउँदै जान थाले भने आक्रोश पनि त शान्त हुँदै जान्छ। रोजगारी दिने भनेर कसरी दिने त, कहाँबाट? अब हामी केही पनि नगर्ने, ट्रेडिङ मात्रै गर्ने हो भने किन चाहिन्छ त? ल बिजुली चाहियो, 5000 मेगावाट बिजुली चाहियो भने नि एउटा अफिस राख्छ, 5जना मान्छे राख्छ, उसले के अरे उता डिल गर्छ यता डिल गर्छ, किने भइहाल्यो नि। 5000 मेगावाट उत्पादन गर्नतिर लाग्ने हो भने कतिजना मान्छेले रोजगारी पाउँछ त? त्यस कारण उत्पादनमा जोड दिनु पर्यो र उत्पादनमा जोड दिइसकेपछि मात्रै हामीसँग बिजुली प्रशस्त मात्रामा भयो भने हामी उद्योगहरू आउँछन्, विदेशी कम्पनीहरूलाई ल हामी 12 महिना 24 घन्टा तँलाई म बिजुली दिन सक्छु है भनेर हामी ग्यारेन्टी गरिदिन सक्छौँ, होइन? अनि पो उद्योगहरू आउँछन् त, सस्तोमा बिजुली दिन सक्छौँ भन्नु पर्यो, होइन? त्यसले उत्पादनमा जोड्नु पर्यो, बिजुली मात्र होइन, बिजुलीको उत्पादन सँगसँगै सम्पूर्ण सेक्टरहरूमा उत्पादनमा जोड दिउँ, कम्तीमा आत्मनिर्भर जे जेमा हुन सकिन्छ नि त्यसमा आत्मनिर्भर हौँ भन्ने मात्रै कुरा हो।
हस्, thank you so much. समय दिनुभयो, यति धेरै कुरा गऱ्यौँ, महत्त्वपूर्ण कुराहरू। सरलाई धेरै धेरै धन्यवाद सर, thank you.
हस्, तपाईँलाई पनि विशेष धन्यवाद है।